हेलो नमस्ते साथीहरु, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनहरूसँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 27 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै लाभदायक हुनेछ। र साथीहरु, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरु, अब प्रवेश गरौँ आजको हाम्रो विषयवस्तुतर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, कुनै व्यक्तिको खाता खोल्दा वा निरन्तर कारोबार गर्दा अनिवार्य रूपमा ग्राहक चिन्ने तथा निजको कारोबारको प्रकृति तथा वैधानिकताको अनिवार्य यकिन गर्ने कार्यलाई के भनिन्छ? कुनै व्यक्तिको खाता खोल्दा वा निरन्तर कारोबार गर्दा अनिवार्य रूपमा ग्राहक चिन्ने तथा निजको कारोबारको प्रकृति तथा वैधानिकताको अनिवार्य यकिन गर्ने कार्यलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, ग्राहक पहिचान अर्थात् KYC, know your customer, KYC, ग्राहक पहिचान। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, कुनै पनि कर्मचारीले सम्पादन गर्नुपर्ने काम, पालना गर्नुपर्ने कर्तव्य, सोका लागि आवश्यक ज्ञान, सिप, क्षमता तथा न्यूनतम योग्यता आदि उल्लेखित आधिकारिक कागजातलाई के भनिन्छ? कुनै पनि कर्मचारीले सम्पादन गर्नुपर्ने काम, पालना गर्नुपर्ने कर्तव्य, सोका लागि आवश्यक ज्ञान, सिप, क्षमता तथा न्यूनतम योग्यता आदि उल्लेखित आधिकारिक कागजातलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, कार्य विशिष्टता, जब स्पेसिफिकेसन, कार्य विशिष्टता अर्थात् जब स्पेसिफिकेसन। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, कुनै बैंकमा दैनिक हुने कारोबारको सिलसिलामा प्रक्रियाको असफलता, अदक्ष कर्मचारी, अपर्याप्त प्रणाली तथा बाह्य घटनाक्रम आदिको कारण हुन सक्ने आन्तरिक क्षतिको सम्भावनालाई के भनिन्छ? कुनै पनि बैंकमा दैनिक हुने कारोबारको सिलसिलामा प्रक्रियाको असफलता, अदक्ष कर्मचारी, अपर्याप्त प्रणाली तथा बाह्य घटनाक्रम आदिको कारणले हुन सक्ने आन्तरिक क्षतिको सम्भावनालाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, सञ्चालन जोखिम अर्थात् अपरेसनल रिस्क, सञ्चालन जोखिम अर्थात् अपरेसनल रिस्क। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीको दक्षता अभिवृद्धिका लागि प्रत्येक वर्ष गत आर्थिक वर्षको कुल तलब भत्ता खर्चको न्यूनतम कति प्रतिशत रकम तालिम तथा वृद्धि विकासमा खर्च गर्नुपर्नेछ? इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको दक्षता अभिवृद्धिका लागि प्रत्येक वर्ष गत आर्थिक वर्षको कुल तलब भत्ता खर्चको न्यूनतम कति प्रतिशत रकम तालिम तथा वृद्धि विकासमा खर्च गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, 3%, 3%। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले सञ्चालक समितिका अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको विदेश भ्रमण सम्बन्धी कुनै पनि खर्च र आफ्नो संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै सभा वा सम्मेलनमा सहभागी हुँदाको प्रतिनिधि मण्डलको खर्च के अन्तर्गत समावेश गर्न पाइने छैन? इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले सञ्चालक समितिका अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको विदेश भ्रमण सम्बन्धी कुनै पनि खर्च र आफ्नो संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै सभा वा सम्मेलनमा सहभागी हुँदाको प्रतिनिधि मण्डलको खर्च के अन्तर्गत समावेश गर्न पाइने छैन?
र यसको सही जवाफ हो साथीहरू, तालिम तथा वृत्ति विकास खर्च। तालिम तथा वृत्ति विकास खर्च अन्तर्गत समावेश गर्न पाइने छैन। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले प्राथमिक बैंकिङ कार्य अर्थात् कोर बैंकिङ फंक्सनसँग प्रत्यक्ष सम्बन्धित बढीमा कति अवधिसम्मको स्वदेशी वा विदेशी तालिम तथा गोष्ठी सम्बन्धी खर्च तालिम तथा वृत्ति विकास खर्चमा समावेश गर्न पाइनेछ? इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले प्राथमिक बैंकिङ कार्य अर्थात् कोर बैंकिङ फंक्सनसँग प्रत्यक्ष सम्बन्धित बढीमा कति अवधिसम्मको स्वदेशी वा विदेशी तालिम तथा गोष्ठी सम्बन्धी खर्च तालिम तथा वृत्ति विकास खर्चमा समावेश गर्न पाइनेछ? र यसको सही जवाफ हो साथीहरू, 3 महिनासम्मको, 3 महिनासम्मको। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले चालु आर्थिक वर्षमा कर्मचारीहरूको दक्षता अभिवृद्धिमा तोके अनुसारको रकम खर्च हुन नसकेमा त्यस्तो बाँकी रकमलाई कुन कोषमा जम्मा गरी आगामी आर्थिक वर्षमा खर्च गर्नुपर्नेछ? इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले चालु आर्थिक वर्षमा कर्मचारीहरूको दक्षता अभिवृद्धिमा तोके अनुसारको रकम खर्च हुन नसकेमा त्यस्तो बाँकी रकमलाई कुन कोषमा जम्मा गरी आगामी आर्थिक वर्षमा खर्च गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, कर्मचारी दक्षता अभिवृद्धि कोषमा, कर्मचारी दक्षता अभिवृद्धि कोषमा। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाले कर्मचारीलाई कार्यक्षेत्रसँग सम्बन्धित तालिम प्रत्येक कति अवधिमा कम्तीमा एकपटक प्रदान गर्नुपर्नेछ? बैंक तथा वित्तीय संस्थाले कर्मचारीलाई कार्यक्षेत्रसँग सम्बन्धित तालिम प्रत्येक कति अवधिमा कम्तीमा एकपटक प्रदान गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, 2 वर्षमा, 2 वर्षमा। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाले ट्रेड फाइनान्स तथा कर्जा सम्बन्धी कार्य गर्ने कर्मचारीलाई विशिष्टीकृत तालिम कति कति अवधिमा प्रदान गर्नुपर्नेछ? बैंक तथा वित्तीय संस्थाले ट्रेड फाइनान्स तथा कर्जा सम्बन्धी कार्य गर्ने कर्मचारीलाई विशिष्टीकृत तालिम कति कति अवधिमा प्रदान गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, प्रत्येक वर्ष, प्रत्येक वर्ष। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाले बैंकिङ क्षेत्रमा दक्ष जनशक्तिको विकास गर्नका लागि नयाँ भर्ना भएका कर्मचारीलाई बैंक प्रवेश गरेको एक महिनाभित्र कम्तीमा कति अवधिको अभिमुखीकरण अर्थात् ओरिएन्टेसन तालिम प्रदान गर्नुपर्नेछ? बैंक तथा वित्तीय संस्थाले बैंकिङ क्षेत्रमा दक्ष जनशक्तिको विकास गर्नका लागि नयाँ भर्ना भएका कर्मचारीहरूलाई बैंक प्रवेश गरेको एक महिनाभित्र कम्तीमा कति अवधिको अभिमुखीकरण अर्थात् ओरिएन्टेसन तालिम प्रदान गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, 2 हप्ताको, 2 हप्ताको।